माननीय सभामुख महोदय, आज नेपालको सङ्घीय संसद, केही हदसम्म प्रदेश सभाहरू र त्यसपछि गएर कुनै न कुनै रूपमा आम नेपाली नागरिकहरूमा एउटा तरङ्ग पैदा गर्ने गरी नेपाल सरकारले एउटा निर्णय गरेको छ। नेपालमा असम्भव छैन, सम्भव छ भन्ने कुराको एउटा सन्देश दिन सफल व्यक्ति कुलमान घिसिङलाई थोरै समय बाँकी रहनु अगाडि बर्खास्त गरेर एउटा समाजमा नयाँ छलफल र बहसको विषय अगाडि सारेको छ। हामीलाई थाहा छ सभामुख महोदय, नेपालमा विद्युतको अवस्था के थियो। लोड सेडिङको कुरा मात्रै होइन, 16-18 घन्टा लोड सेडिङ हुन्थ्यो, लोड सेडिङको अन्त्य करिब करिब अन्त्य भएको छ। त्यसपछि गएर कुलमान घिसिङमा के अरे कार्यकारी निर्देशकमा नियुक्ति हुँदाखेरि नेपालको 50% भूगोलमा विद्युतीकरण भएको थियो। त्योभन्दा यताका 7-8 वर्षमा अहिले हामी 98 भन्दा अलिक बढी प्रतिशतमा विद्युतीकरण सम्पन्न भएको छ। त्यसपछि गएर त्यति बेला 7 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणको चुहावटको प्रतिशत 20 देखि 22% चुहावटको अवस्था थियो भने आज त्यो चुहावट नियन्त्रण गर्दै 9 देखि 10% हाराहारीमा चुहावट नियन्त्रण भएको छ। त्यसपछि गएर कति अरब घाटामा गएको विद्युत प्राधिकरण फाइदामा गएको छ। अन्तर्राष्ट्रिय व्यापार सम्झौतामा हेर्दाखेरि भारतसँगको व्यापार सम्झौतादेखि लिएर त्रिदेशीय सम्झौता मार्फत बङ्गलादेशलाई व्यापार गर्ने कुरा भएको छ। यो सबैको सम्पूर्ण श्रेय कुलमान घिसिङलाई जान्छ भन्ने कुरा होइन, तर मुख्य गरी व्यवस्थापक राम्रो हुँदाखेरि परिणामहरू सकारात्मक आउँछन् भन्ने कुरा यसले सङ्केत गर्दछ सभामुख महोदय। तर राम्रो व्यवस्थापकमाथि कुदृष्टि नेपाल सरकार, वर्तमान सरकारको कुदृष्टि किन रह्यो, यो आज आम नेपाली नागरिकहरूको एउटा गम्भीर सवाल उठेको छ। यहाँ अघि पनि चर्चा भयो सभामुख महोदय, सुशासन कायम गर्नको लागि, अराजकता नियन्त्रण गर्नको लागि भन्ने कुरा आएको छ। प्रश्न यहाँ छ, मलाई लाग्छ किन हटाइयो होला त, नेपाल सरकारले किन हटायो होला भन्दाखेरि इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्ने हुन्छ, स्वार्थको के अरे द्वन्द्व भयो सभामुख महोदय। स्वार्थको द्वन्द्व कहाँ भयो भन्दाखेरि कुलमान घिसिङले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको के अरे महसुल असुल गर्नुपर्छ भन्दाखेरि त्यहाँ नेपाल सरकार असुल नगर्ने, महसुल बक्यौता असुल नगर्ने लाइनमा जाँदाखेरि त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भयो। सुशासन त्यो बक्यौता असुल गर्दाखेरि सुशासन कायम हुने हो या उद्योगीहरूले प्रयोग गरेको लोड सेडिङको चरम समयमा प्रयोग गरेको बक्यौता असुल नगर्दाखेरि सुशासन कायम हुने हो, मैले यहाँ कुरा बुझ्न सकिरहेको छैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि अस्ति यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले धेरै कुरा गर्नुभयो, त्यतातिर म जाँदैन, कति हाम्रो प्रदेशको लागि कति अर्थ थियो कति अर्थ थिएन त्यतातिर म जाँदैन। उहाँले एउटा भनेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु, अनावश्यक निराशा नबाँडौँ, जनतालाई आशावादी बनाऊ, आशावादिताको जगमा देशलाई समृद्धिको बाटोमा लिन सकिन्छ, उहाँले यही भन्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म माननीय सभामुखज्यू मार्फत सोध्न चाहन्छु, यद्यपि उहाँले के अरे जवाब दिने हाम्रो व्यवस्था त छैन, तर पनि म सोध्न चाहन्छु, कुलमान घिसिङ जस्ता कुशल व्यवस्थापकहरूलाई 4 महिना समय बाँकी रहँदा अगाडि जिम्मेवारीबाट हटाएर कस्तो प्रकारको आशावादिता तपाईँले नेपाली जनतामा बाँड्न खोज्नु भएको हो, निराशालाई नियन्त्रण गर्न खोज्नु भएको, नेपालका युवाहरूमा, जनताहरूमा, आम नेपाली नागरिकहरूमा कस्तो प्रकारको आशावादिता बाँड्न खोज्नु भएको, म यो प्रश्न गर्न चाहन्छु। यस कारणले गर्दाखेरि सरकार सही बाटोमा अगाडि बढिराखेको छैन। देशलाई समृद्धिको बाटोमा लिने हामीले जो परिकल्पना गरेका छौँ, हामी सबैको साझा सङ्कल्पको कुरा गरेका छौँ, त्यतातिर देश अगाडि बढ्न यो प्रक्रियाले, यो गतिविधिले, यी कदमहरूले देश त्यतातिर जाँदैन भन्ने कुरा म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, दोस्रो कुरा छ दशौं राष्ट्रिय खेलकुदको सन्दर्भ पनि मैले यहाँ जोड्न चाहन्छु। जेठ 3 गतेबाट दशौं राष्ट्रिय खेलकुद आयोजना गरिने भनेर निर्णय भएको छ र प्रक्रिया अगाडि बढेको भन्ने पनि हामीले सुनेका छौँ। जेठको धुपमा सुर्खेतमा राष्ट्रिय खेलकुद सम्पन्न गर्न सकिन्छ कि सकिँदैन? योभन्दा अगाडिको मितिमा किन भएन? बस्ने व्यवस्थापनको कमीको कारणले गर्दाखेरि सुर्खेतमा गर्न सकिँदैन कि भनेर सङ्घीय सरकारको मान्य मन्त्रीले धेरै पटक भनेको हामीले सुन्यौँ। असोज कार्तिकमा, कार्तिक मङ्सिर पुसमा जति बेला चिसो हुन्छ, यहाँको मौसम ठिक हुन्छ, त्यति बेला यहाँ बसोबासको व्यवस्था नहुने, जेठको चरम गर्मीमा सुर्खेतमा बसोबासको व्यवस्थापन कसरी हुन्छ र यो राष्ट्रिय खेलकुदको आयोजना गरियो? मलाई त लाग्छ राष्ट्रिय खेलकुद सुर्खेतमा कर्णाली प्रदेशमा उद्घाटन गर्ने, तर सबै खेलहरू राजधानी के अरे सङ्घीय राजधानीमा गर्ने षड्यन्त्र त कहीँ भइराखेको छैन।
म खबरदारी गर्न चाहन्छु। मान्य सभामुख महोदय, 10औं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने हो, यहाँ उद्घाटन गरेर खेल अन्त नगरियोस्। म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, सचेत गराउन चाहन्छु। अर्को कुरा म यो सँगै जोड्न चाहन्छु, अहिले राष्ट्रिय खेलकुदलाई आवश्यक पर्ने सामग्रीहरू किन्नको निमित्त टेन्डर गरिएको छ। कहिले गरियो? फागुन 25 गते गरियो। एक महिनाको सूचना छ, चैत 25 गते एक महिना पुग्छ। आशयको सूचना सम्झौता के अरे इभ्यालुएसन मूल्याङ्कन गर्दाखेरि सम्झौता गर्नुन्जेलसम्म कहिले पुग्छ? वैशाखको 25 गते पुग्छ। वैशाखको 25 गते कुनै खुल्ला टेन्डर गरेर सामग्रीहरूको सम्झौता गरेर जेठ 3 गते त्यो ठेक्का लिने कम्पनीले सामग्रीहरू उपलब्ध गराएर राष्ट्रिय खेलकुद गर्न सम्भव छ? सम्भव छैन। 5-7 दिनको बिचमा 25-30 करोडको सामग्री कुनै एउटा कम्पनीले किनेर अथवा कुनै एउटा व्यवसायीले किनेर राष्ट्रिय खेलकुदको लागि उपलब्ध गराउन सम्भव हुन्छ? सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि म यहाँ शङ्काको सुविधाका बिचबाट भन्न चाहन्छु, के नगरियोस् भन्दाखेरि विभिन्न काण्डहरू छन्, अहिले विभिन्न काण्डहरू छन्। 10औं राष्ट्रिय खेलकुदको अर्को काण्ड, कुशासनको अर्को काण्ड, कर्णाली प्रदेशलाई कलङ्कको टीका लगाउने गरी कुशासनको अर्को काण्ड नमचाइयोस्, म यो ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय खेलकुद सुर्खेतमा हुनुपर्छ, कर्णाली प्रदेशमा हुनुपर्छ। यसको लागि प्रदेश सरकारले पहल गर्नुपर्दछ। यहाँ माननीय मुख्यमन्त्रीज्यू त उपस्थित हुनुहुन्न, सामाजिक विकास मन्त्रीज्यू उपस्थित हुनुहुन्छ। म ध्यान आकर्षण गराउन चाहन्छु, यसको लागि सरकारको तर्फबाट यथोचित पहल कदमी छिटोभन्दा छिटो गरियोस् र त्यसपछि गएर त्यसको पर्याप्त मात्रामा त्यसका आधारहरू तयार गरेर अगाडि बढ्ने काम होस्, म यो ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अघि पनि यहाँ चर्चा भएको छ कर्मचारीहरूको सन्दर्भमा, स्थानीय तहको कर्मचारीको सरुवाको सूचना निस्केको रहेछ चैत 11 गते। म अरू धेरै टिप्पणी म त्यसमा गर्न चाहन्न। त्यो एउटा व्यवस्था के गरिएको रहेछ त भन्दाखेरि सरुवा हुने कर्मचारीहरूको हकमा दोहोरो सहमति आवश्यक पर्नेछ भनेर त्यहाँ सूचनामा उल्लेख गरिएको छ। हामीले अस्ति भर्खरै ऐन पास गर्दाखेरि हामीले दोहोरो सहमति लिनु पर्दैन सरुवाको लागि भनेर ऐन पास गरेका छौँ। सभामुख महोदय, चक्रिय प्रणालीमा सरुवा गरिनेछ। बढुवा हुनको लागि क श्रेणीको जिल्लामा यति समय बस्नुपर्नेछ, ख श्रेणीको जिल्लामा यति समय बस्नुपर्नेछ, त्यसपछि मात्रै बढुवाको लागि त्यो क्यान्डिडेट इलिजिबल हुन्छ भनेर हामीले अस्ति भर्खरै कानुन पास गरेका छौँ। कुनै हिमाली जिल्लाको क श्रेणीको जिल्लाको एउटा कुनै पालिकाले कुनै एउटा कर्मचारीले सहमति दिँदिएन, ऊ त्यहाँ बस्नै पाएन, त्यसपछि गएर बढुवा ऊ हुन नपाउने। त्यो आधारमा हामीले दोहोरो सहमति अथवा सहमतिको आवश्यकता हुँदैन, चक्रिय प्रणालीमा सरुवा गर्नुपर्छ भनेर हामीले अस्ति भर्खरै ऐन पास गरेका छौँ। काहीँ नियमावलीमा थप सरकारले व्यवस्था गरिहाल्यो कि भनेर मैले नियमावली पनि हेरेँ, नियमावली पनि छैन। कानुन विपरीत यस्ता कामहरू गर्न प्रदेश सरकार किन तल्लीन भइराखेको छ? हामीले प्रदेश निजामती ऐन बनायौँ, न सरुवामा ऐनको पालना हुन्छ, न बढुवामा ऐनको पालना हुन्छ, न पदस्थापनमा के अरे ऐनको पालनामा हुन्छ। स्थानीय तहको हामीले ऐन बनायौँ, सरुवाको ऐन पालना हुँदैन भनेपछि हामी ऐनभन्दा बाहिरको बाटो हिँड्न प्रदेश सरकार किन मरियत्य गरिराखेको छ, किन त्यतातिर रुचि व्यक्त गरिराखेको छ? म प्रदेश सरकारसँग गम्भीरतापूर्वक सोध्न चाहन्छु, खास गरी माननीय मुख्यमन्त्रीज्यूसँग गम्भीरतापूर्वक सोध्न चाहन्छु कि प्रदेश सरकार प्रदेश सभाले बनाएका कानुनभन्दा, कानुनी बाटोभन्दा बाहिरको बाटो हिँड्न किन रुचि गरिराखेको छ? यसमा प्रष्ट जवाब प्रदेश सभामा चाहिन्छ, म यो राख्न चाहन्छु। अर्को कुरा, अस्ति भर्खरै के गरिएछ भने अध्ययन विधामा जानको निमित्त पूर्व स्वीकृतिको लागि यहाँ के अरे दरखास्त के अरे निवेदन दिइयो, पूर्व स्वीकृति प्रदेश सरकारले दियो, प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयले दियो। त्यसपछि गएर अहिले पूर्व स्वीकृति पाएका मान्छेहरू गएर अध्ययन के अरे इन्ट्रान्स दिए, नाम निकाले, भर्ना भए, पढ्न सुरु गरे। तर अहिले के भनिँदैछ त भन्दाखेरि हामी सहमति दिन सक्दैनौँ, स्थानीय तहमै गइजाऊ। अब ती अध्ययन गर्न गएका विद्यार्थीहरूको, हाम्रा कर्मचारीहरू र अध्ययन विधाबाट अध्ययनमा गएका विद्यार्थीहरूको भविष्य के हुन्छ? सरकार त हरेक नागरिकको अभिभावक त हुँदै हो, त्यसमा पनि अझ खास गरी हाम्रो प्रदेश अन्तर्गतका राष्ट्रसेवक कर्मचारीहरूको अभिभावक हो कि होइन? अभिभावकले आफ्ना सन्ततिहरूलाई, आफ्ना सन्तानहरूलाई बिचैमा लिएर छोडिदिने, बाटोमा अलपत्र छोडिदिने काम किन गरिराखेको छ प्रदेश सरकार? यतातिर किन तल्लीन भइराखेको छ? म प्रदेश सरकारसँग गम्भीरतापूर्वक सोध्न चाहन्छु, यसको जवाब पनि माग गर्न चाहन्छु। सभामुख महोदय, विपदबारे धेरै कुराहरू यहाँ उठेका छन्। म एउटा गम्भीरतापूर्वक ध्यान आकर्षण के गराउन चाहन्छु त भन्दाखेरि मनसुन जन्ने र त्यसपछि गएर आगजनी जन्ने, यो दुईटा प्रकृतिका घटनाबाट घरहरू नष्ट भएपछि ती घरहरू पुनर्निर्माण गर्न र पुनर्स्थापना गर्नको निमित्त सङ्घीय सरकारले 2077 र 2078मा दुईटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार हिमाली जिल्लामा 5 लाख दिने, पहाडी जिल्लामा 4 लाख दिने र तराईका जिल्लामा 3 लाख दिने राहत स्वरूप प्रदान गर्ने भन्ने त्यहाँ निर्धारण गरिएको छ। र यसमा तिनै सरकारको, सङ्घीय सरकारको 50 देखि 60%, प्रदेश सरकारको 30% र त्यसपछि गएर स्थानीय सरकारको 10 देखि 20% यसमा योगदान रहनेछ भन्ने कुरा उल्लेख गरिएको छ।
त्यसपछि अस्ति भर्खरै ती दुईटै कार्यविधिहरूलाई समायोजन गरेर एकीकृत कार्यविधि बनाइएको छ र सोही बमोजिम गर्न निर्देशन गरिएको छ। कर्णाली प्रदेशमा 3200देखि 3400 घरहरूको 77 सालदेखि आजसम्मको सर्वेक्षण गर्दाखेरि 3200देखि 3400 घरहरू त्यो घटनाबाट प्रभावित भएको घरहरू छन्। अन्तिम सर्वेक्षण गर्दाखेरि ती अरू घरहरूको बारेमा सर्वेक्षण भइसकेको छैन। सर्वेक्षणमा आएका 676 घरहरू छन् अहिले। ती घरहरूले केही घरहरूले पहिलो किस्ता लिइसके, सङ्घीय सरकारबाट दिनुपर्ने 50देखि 60% रकम आएर विभिन्न जिल्ला प्रशासन कार्यालयमा बसेको छ। स्थानीय तहले उपलब्ध गराउनु पर्ने 10देखि 20% रकम विभिन्न जिल्ला प्रशासन कार्यालयमा आएर त्यहाँको के अरे दैवी प्रकोप समिति जो छ त्यो समितिको खातामा जम्मा भएको छ। तर प्रदेश सरकार हाम्रो कर्णालीका नागरिकहरूलाई सेवा प्रवाह गर्नुपर्ने, अझ अगुवाई गर्नुपर्ने प्रदेश सरकार त्यो रकम उपलब्ध गराउन चाहिराखेको छैन, दिइराखेको छैन। किन दिइराखेको छैन म प्रश्न गर्न चाहन्छु। र ती जनताहरूले राहत कहिले पाउने हो? यहाँ के अरे बाढी पीडित, असिना पीडित लगायतका थुप्रै कुराहरू उठेकै छन्, तर त्यत्रो सङ्ख्यामा घर आगलागी जन्नेबाट र मनसुन जन्ने घटनाबाट प्रभावित भएका घरहरू पुनर्निर्माण गर्नको निमित्त अगाडि बढ्नुपर्नेमा यो किन ढिलाइ भएको छ? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सरकारलाई सोध्न चाहन्छु, अब बिउ राख्ने बेला भएको छ, कुलाहरू भत्केका छन्, कुलाहरू बनाउनु पर्यो। मैले अगाडि पनि बोलेको थिएँ, कुलाहरू बनाउनु पर्यो। अहिले सरकारले भन्दैछ विनियोजन ऐनले त्यस्तो सम्बन्धी बजेट हामीले गर्न सक्दैनौँ। म के प्रश्न गर्न चाहन्छु त भन्दाखेरि यो प्रदेश सभा मार्फत त्यस्तो जनविरोधी हामीले ऐन बनाएका छैनौँ सभामुख महोदय। जनता के अरे प्रताडित भइराखेको छ, जनताको कुलो भत्केको छ, जनताको खानेपानी भत्केको छ, जनताको घर भत्केको छ। त्यसको लागि राहत उपलब्ध गराउनको निमित्त विनियोजन ऐनले कहीँ पनि रोकेको छैन। त्यो रकम उपलब्ध गराउनु पर्दछ र ती प्रकारका ती के अरे बाढी पहिरोबाट र प्रकोपबाट के अरे समस्यामा परेका ती घटनाहरूलाई सम्बोधन गर्नुपर्दछ। हामीले आन्तरिक मामला मन्त्रालयमा विपद कोषको व्यवस्था गरेका छौँ। त्यो विपद कोषबाट विपदजन्य घटनाबाट भएका सबै कुराहरूलाई त्यहाँबाट सम्बोधन गर्न सकिन्छ, मर्मत सम्भार गर्न सकिन्छ। त्यतातिर सरकार छलफलमा किन नगएको होला म सोध्छु। म यसो बुझ्छु किन त्यतातिर के अरे सुल्टो बाटो सरकार नहिँडेको होला भन्दाखेरि सरकारलाई फुर्सद छैन कि जस्तो लाग्छ। फुर्सद छैन भने सरकार केमा व्यस्त छ भनेर यसो सोध्छु। फेरि अस्ति सत्तापछि एकजना मान्यले भने जस्तै के अरे सरकार पुरानो सरकारले के अरे निर्माण गरेको फोहोर सफा गर्नै व्यस्त छ कि? त्यो फोहोर सफा गर्न सरकार व्यस्त छ भने सभामुख महोदय म आग्रह गर्न चाहन्छु सरकारलाई ओभर टाइमको व्यवस्था गरेर भए पनि एकचोटि सानो समय निकालेर त्यो सम्बोधन गर्नको निमित्त सरकारले सोचोस्। ती विपदबाट उत्पन्न भएका तमाम खालका घटनाहरू जोबाट जनताहरू प्रताडित हुनुभएको छ ती घटनाहरू सम्बोधन गर्नको निमित्त सरकारको ध्यान जाओस्, म यहाँ राख्न चाहन्छु। अब गर्मी याम भयो, 132 केबी प्रसारण लाइन अगाडि आएको छैन। म प्रदेश सभाको मान्य सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो मुख्यमन्त्रीज्यूले यही रोस्टरमा आएर भन्नुभएको थियो, कैलालीबाट आएको पुरै मैले सहजीकरण गरेर बत्ती अब ल्याउने भइसकेँ र त्यसपछि गरी 132 केबी पनि अब एकदम सहजीकरण भइसक्यो, आउन लागिसक्यो भनेर एकदम गौरव गर्वका साथ यहाँ भन्नुभएको थियो। हामीलाई खुसी लागेको थियो। कैलालीबाट 33 केबी यहाँ कसरी आयो त्यो कुराको एकदम साँची, त्यसको सुरुवातदेखि यहाँ आउन्जेलसम्मका त्यसका बाधा व्यवधानहरू, त्यसका सुरुवाती के हुन् भन्ने साँच्ची म सभामुख महोदय। त्यसपछि गरी 132मा के भइराखेको छ? बाँकेमा समस्या छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री आएर अस्ति यहाँ के अरे वार्ता भएको, सहमति भएको, प्रचारबाजी व्यापक भएको थियो। के सहमति भएको थियो? के वार्ता भएको थियो? लुम्बिनी सरकारले के पहल गर्यो? कर्णाली प्रदेश सरकारले आफ्नो प्रदेशमा आउने 132को लागि के पहल गरिराखेको छ? यसो भन्दाखेरि विगतका सरकारले के गरे भन्ने प्रश्न त उठ्ला, ठिकै छ, त्यो पनि प्रश्न जायज छ, त्यसलाई जति हिस्सा लिनुपर्ने लिनुपर्छ। त्यति मात्रै होइन सभामुख महोदय, यही 132को सब स्टेसन बनिराखेको ठाउँमा पनि विवाद छ। माननीय मुख्यमन्त्रीज्यू सुर्खेतको यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो विवादलाई हल गर्नको निमित्त पहल कदमी किन नभएको होला म प्रश्न गर्न चाहन्छु। 132 आउँदैन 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 भनेर अझ घुमाइ फिराइ लिएर हामीले के भन्दैछौँ त भन्दाखेरि आजको मितिमा के भन्न खोज्दैछौँ भन्दाखेरि यो पनि कुलमान घिसिङको कमजोरी हो भने जस्तो। हामीले सहजीकरण गर्नु पर्दैन, यहाँका नागरिकहरूसँग समन्वय गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यतातिर सरकारको ध्यान जानु पर्दछ, बाँकेमा भएको समस्या हल गर्नुपर्दछ, सुर्खेतमै भएको समस्या पनि हल गर्नुपर्दछ र छिटोभन्दा छिटो 132 केबी प्रसारण लाइनलाई सुचारू गर्नुपर्दछ। र त्यसपछि गरी यहाँको जे हाम्रो पावरको समस्या छ, विद्युतको समस्या छ, यो समस्यालाई हल गर्नुपर्दछ भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म अन्तिम कुरा के राख्न चाहन्छु भन्दाखेरि सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यूले अगाडि नै 3-4 महिना अगाडि नै के भन्नुभएको थियो भन्दाखेरि 60% भन्दा बढी ठेक्का हामीले गरिसक्यौँ, होइन, खरिद सम्झौता गरिसक्यौँ भनेर भन्नुभएको थियो। म माननीय मुख्यमन्त्री र प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र भन्न चाहन्छु, आज पनि ठेक्का नभएका आयोजनाहरू कति छन् के अरे सूची मैले भन्नुपर्ने हो या तपाईँहरू आफै त्यो हेरेर ठेक्का सम्झौतामा लैजानुहुन्छ?
ठेक्का गर्ने हो, ठेक्का गर्नुभएको छैन। कि छानी छानी ठेक्का गरेको, यी गर्नुपर्ने हो, यी नगर्नुपर्ने हो भनेर भनिदिनुहोस्, त्यही अनुसार गर्नु पर्यो। ठेक्का भएको छैन। त्यसपछि गएर बहुवर्षीय स्रोत सुनिश्चितताको कुरा बेला बेलामा यहाँ उठिराखेकै छ, त्यो पनि भएको छैन, ठेक्का पनि भएको छैन। छानी छानी ठेक्का गर्ने र त्यसपछि गएर त्यसैमा आत्मरति लिने बाटोमा सरकार गयो भने सभामुख महोदय केही आत्मरतिका कुराहरू त पुरा होलान्, तर कर्णाली समृद्धिको हामीले जे सपना भनेर भनिराखेका छौँ, हामीले कर्णाली समृद्धिको जे आवाज यो सदनबाट भनिराखेका छौँ, त्यो आवाजलाई पुरा गर्न सकिँदैन, सपना पुरा गर्न सकिँदैन। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि प्रदेश सरकार हामीले बनाएको कानुनको बाटोमा अगाडि बढोस्, जनताका साझा धारणाहरूलाई, जनताका साझा समस्याहरूलाई हल गर्ने प्रयास गरोस् र त्यसपछि गएर कसैलाई काखा र कसैलाई पाखा गर्ने जे प्रवृत्ति पछिल्ला दिनहरूमा हाबी हुँदै गइराखेको छ, योलाई न्यूनीकरण गरेर यो प्रदेशका नागरिकहरू, यो प्रदेशमा काम गर्ने कर्मचारीहरू सबै हामी सबैको अभिभावक हो भन्ने कुराको अनुभूति प्रदेश सरकारले गराउनु पर्दछ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ।
सकौँ मान्य सदस्य।
धन्यवाद।